अनेक खालका चलखेल चालखेलहरू छन्। त्यत्रो ठुल्ठुला कामहरू भए इन्डिया भिजिटको बेलामा तपाईहरुले सदनमा हेर्नुभयो भने मलाई सकेसम्म एक थरी साथीहरूले बोल्नै नदिने, मैले यो गरेर आएको छु भन्न पनि नदिने र गरेको त्यत्रो चाहिँ पावर ट्रेड एग्रिमेन्ट भएको छ त्यो सुन्नै नचाहने, त्यत्रो सिमानाको समस्या हल गर्ने कमिटमेन्ट भएको छ सुन्नै नचाहने, पञ्चेश्वरको त्यत्रो परियोजना अगाडि बढ्दैछ भन्नै नदिने, बोल्नै नदिने, हो हल्ला गर्ने सुन्नुभयो तपाईँहरूले, देख्नु पनि भयो होला टिभीमा। अनि त्यो सबैलाई केमा केन्द्रित गर्ने भने मुर्रा लिएर आएको प्रचण्डले भनेर मुर्रा भैँसीमा त्यसलाई सङ्कुचित गर्ने, त्यसलाई बदनाम गर्ने कसरत भयो। तर पछि सबै कुरा त मैले मुर्राको बारेमा बुझेको थिइनँ। उहाँहरूले मुर्रा भनेपछि मैले खोजेँ के र त यो मुर्रा भनेको त 72 सालदेखि कुरा भएको रहेछ मुर्रा ल्याउने, त्यो प्रजननको निम्ति त्यो आवश्यक छ नेपालको चाहिँ किसानहरूको निम्ति, नेपालको लाइफस्टकको निम्ति भन्ने रहेछ। अनेक प्रधानमन्त्री गएर बल गरेका छन्, कसैले नसकेका रहेछ, यो पटक राम्रो सम्बन्ध भएको हुनाले मैले सकेको रहेछु, यो त किसानहरूको हितमा पो रहेछ। तर पनि प्रतिपक्षले त्यसो गर्न पनि खोजे। त्यसकारण कमरेडहरू, मैले के भन्न चाहन्छु भने यो कुरा हाम्रा विरोधीले राम्रो गर्यो, यो सरकारले राम्रो गर्यो, यो सरकारवाला गठबन्धनले, गठबन्धनका नेताहरूले, प्रधानमन्त्रीले साँच्चै देशको पक्षमा धेरै पो काम गरेको छ त उनीहरूले त भन्दिँदैन, उनीहरूले त जनतालाई त भन्दैनन् नि, यो खतम पारे मात्रै भनिराख्छन् उनीहरूले। यो लैजाने जिम्मा तपाईँ हामीले जनतालाई बुझाउने र जनताको बिचमा यसलाई स्थापित गर्ने जिम्मा हामीहरू नै।